कोरियामा म बस्ने रुम, म बस्ने घर यही हो। कोरियाको पुरानो पुरानो स्टाइलको घरहरू हुन्। पुरानो साहुहरू यहाँ बस्थे, अहिले साहुहरूले अन्तै बस्ने भएर यो कोठामा हामीलाई बस्न दिन्छन्। म बस्ने ठाउँको भ्यू म देखाउँछु। यो फर्स्ट फ्लोर भनौँ, ग्राउन्ड फ्लोरबाट माथि यो पहिलो तला हो। पहिलो तलामा यहाँ छ। यो हाम्रो कम्पनीको नाम भयो र कम्पनी बसाइ राम्रो ठाउँमै छ। यता यो कोरियनको माउल छ, यो कोरियनहरू बस्ने। यता यो पूर्व साइड पर्छ। यता यो डाँडो भयो, जङ्गल भयो। यो जङ्गलको उतापट्टि समुद्र छ, पुरै ठुलो समुद्र छ यो जङ्गलको उतापट्टि। यो चाहिँ कोरियन गाउँ, कोरियन गाउँ हो यो। यो कोरियन गाउँ छ। र यो धानखेत, धानखेत कति राम्रो मेसिनले रोपेको भएर कस्तो लाइनमा ट्याक्क मिलेको देखिएको छ। र उता स्याउबारी भयो। यी कोरियनहरूका घर यस्ता हुन्छन्। जनरली यस्तो एक तले कि अपार्ट हुन्छ, नत्र भने सिङ्गल भयो भने यस्तै एक तले बनाएका हुन्छन्। त्यहाँ पनि एक तले छ। त्यहाँ सोलरहरू राखेको छ। यतातिर पूर्वतिर यस्तो जङ्गल छ, गाउँ छ। र यो यता यो हाम्रो कम्पनी नै भयो। हामीले काम गर्ने चाहिँ यहाँनिर हो। यो निलो निलो भित्र त्यो चाहिँ ढोका भयो, यो काम गर्ने भयो। यो पुरानो कम्पनी हो, अहिले नयाँ कम्पनी माथि पनि छ। त्यो चाहिँ एउटा पानी बर्खामा धेरै पानी आए बेला त्यहाँनिर स्टोर गरेर अनि त्यहाँ स्टोर गरेर अनि निकासा गर्ने। बसाइ राम्रो छ एकदम, जङ्गलको आसपासमा ट्याक्क। यता छ भने म अब पश्चिमतिरको साइडको नि देखाउँछु। यो चाहिँ कम्पनीमा काम गर्दाखेरि फोहोर पानी यहाँनिर सफा भएर माथि त्यहाँ तानेर यहाँबाट फिल्टर भएर फेरि तल जान्छ। र यी पनि सबै कम्पनीहरू हुन्, अरू कम्पनीहरू। र उहाँ पर बत्ती बलेको देखिएको चाहिँ यो बत्ती बली यो चाहिँ माथ हो, मार्केट हो। हामी बजार सपिङ गर्न जानु पर्यो भने त्यहाँ जान्छौँ। र रमाइलो छ कोठा, हाम्रो कोठा। यो घर भयो भने यहीँबाट हेरौँ, पानी परेर अस्ति कति दिन भयो पानी परेर पुरै यहाँ जमेर बसिरहेछ। यो हाम्रो यतापट्टि पश्चिमपट्टि साइडमा यो समुद्रको चोसो निस्किएको छ। समुद्र यही डाँडाभन्दा उता समुद्र छ के अरे, अनि त्यहाँबाट यस्तो निस्किएर यहाँ आएको छ। यता माथितिर चाहिँ फेरि माथिबाट नदी आएर यहाँ मिसिएको हुन्छ। यो समुद्रको पानी भयो। अनि ऊ वहाँ पर त्यो जालीहरू देखिएको चाहिँ त्यहाँ चाहिँ गल्फ प्र्याक्टिस गर्ने ठाउँ हो। कोरियनहरू बेलुका गएर गल्फहरू प्र्याक्टिस गर्छन्, बत्ती बालेर रातभरि 12-1 बजीसम्म गल्फ प्र्याक्टिस गरिरहेको हुन्छन्। रमाइलो छ यताबाट आफ्नै रुमबाट। यो यहाँ मेरो रुम भयो, रुमको झ्यालबाट हेरियो भने यो पुरै समुद्र यता देखिन्छ। यो बाटो भयो, यो बाटो भयो, यो हाम्रो कम्पनी भयो। कम्पनी त्यो यो चाहिँ गाडी हिँड्ने बाटो भयो। त्यो माथिको त्यो बाटो चाहिँ उन्दोङ गर्ने, एक्सर्साइज गर्ने। बिहान र बेलुका मान्छेहरू उताबाट हिँड्दै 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 पर गएर त्यहाँ एक्सर्साइज गरेर फेरि जान्छन्। इभिनिङ वाक, मर्निङ वाकको लागि राम्रो छ यहाँनिर। र यो हाम्रो कम्पनी भयो। र म अब मेरो कोठा देखाउँछु। यो चाहिँ बोइलरको ढोका हो।
बोइलर मट्टीतेल यहाँनिर राखेको हुन्छ र ऊ त्यो ड्रममा मट्टीतेल हुन्छ र यो बोइलरहरू हो। वहाँबाट स्विच, कोठाबाट स्विच अन गर्ने बित्तिकै यहाँ पानी तातेर यो पाइप हुँदै विभिन्न कोठा तताउने भए बाथरुममा जाने पानी सबै यहीँ हुन्छ। यहीँबाट बाथरुममा तातो पानी, किचनमा जाने, कोठाहरू भुइँमा तताउने यी पाइपहरू फरक फरक पाइप छन्। यी पाइपबाट तातो पानी जान्छ, चिसो पानी आउँछ, फेरि तातो पानी जान्छ, यसरी घुमी घुमी यस्तो हुन्छ। र मेरो कोठा एकचोटि हेरौँ कस्तो छ। कोरियनको कोठा। कोरियनमा अब यो झ्यालहरू, पिभिसी झ्यालहरू राखेको छ यहाँनिर। यो चाहिँ एउटा नौलो छ यस्तो, यो पुरै प्रकाश छिराउनको लागि यो पुरै सिसाको झ्याल यस्तो अलिकति निकालेर यस्तो बनाएको छ। यो पुरै झ्यालहरू यो हेर्दाखेरि, यो ढोका हेर्दाखेरि चाहिँ सिसाको जस्तो देखिन्छ, तर एकदम बलियो हो, एकदम बाक्लो, यो कोरिँदैन। यस्तरी यो खोल्यो, मोस्ट अफ the कोरियनकोमा यो छिर्यो। यहाँबाट छिर्ने बित्तिकै यहाँनिरहरू जुत्ता सुत्ता यताउति राख्ने, यी म काम गर्दाखेरि लाउने कपडाहरू हुन्। अब एक दिन लायो यो कपडा राख्यो, फेरि अर्को दिन लायो लायो, अनि एकैचोटि धुने भनेर काम गर्दा लाउने। यो यस्तो प्यासेजबाट छिरेपछि र यो कपडा बाहिर घाम लागेन भने यहाँनिर सुकाउने हो। र घाम नलागेको नि धेरै दिन भयो, पानी परेको परै छ। यो प्यासेजबाट छिरेपछि हामी पुग्छौँ यहाँ यो खसिल लिभिङ रुम। लिभिङ रुममा यो लिभिङ रुम भयो, यो कोरियाको लिभिङ रुम। कपडाहरू त्यसै मेस्सी छ, मेस्सी रुम। र त्यहाँनिर एउटा कोठा छ, त्यो टोयलेट बाथरुम भयो। यो मेरो कोठा हो अहिले झुल राखेको। यो सोकेस ट्याक्क यो लिभिङ रुममा सोकेस कोरियनहरूले ट्याक्क मिलाएर राखेका। यो किचन रुम भयो, यो अर्को बेडरुम भयो र यो अर्को बेडरुम भयो। र कोरियनको यहाँ एउटा भाइ थिए, नेपाल गएर आएका छैनन्। कोरियनहरूले यो यस्तो दराजहरू बेडरुममा यस्तो दराजहरू बनाएर ठ्याक्क राखेका हुन्छन्, कलात्मक, हेर्दा पनि एकदमै राम्रो। यो एउटा बेडरुम भयो, यो अर्को बेडरुम छ यहाँनिर। यसमा पनि एकजना भाइ थिए, गए छैनन्। यो चाहिँ यो अर्को बेडरुम हो फेरि, यो साउनीको, पहिला साउनी बस्दाको बेडरुम हो, अहिले स्टोर रुम फोहोर भए। ल हेर्नु दराज कस्तो छ, दराज कस्तो कलात्मक दराज बनाएर राखेका छन्। ल हो, दराज पुरै त्यो भित्ताभरि कस्तो राम्रो दराज, कलात्मक दराज बनाएर राखेका छन् यस्तो। क्यामेरामा त झन् अझ राम्रो देखेको छ त। यो हाम्रो साउनीहरूको फोटो। यो हाम्रो टोयलेट बाथरुम भयो, टोयलेट बाथरुम बत्ती बालेर। यो चाहिँ वासिङ मसिन भयो, नुहाउने बेला पानी भएर बिग्रिन्छ कि भनेर मैले प्लास्टिक हालेको, नुहाउने बेला हाल्ने, नत्र भने झिकेर उस गर्ने। सिङ्क भइगयो। यो चाहिँ मिरर भयो, कमोड, यो नुहाउने नुडल सावर, ज्याकुजी पनि छ। ज्याकुजी जाडोमा ट्याक्क यहाँ पानी थापेर, तातो पानी थापेर उस गर्न मजा हुन्छ। यो बाथरुम भयो। जनरली कोरियनहरूले यो बाथरुमको हाइट एकदम होचो बनाएको छ। यो यस्तो यहाँनिर छ, तर यसको हाइट त यस्तो माथि छ नि यो छत त। यहाँनिर एउटा बाथरुमको माथिपट्टि एउटा यस्तो स्टोर जस्तो बनाएका छन् क्या, अलिकति उस गरेर। यो सिलिङ भयो, सिलिङ र यो बाथरुमको ट्याक्क बिचमा यस्तो स्टोर, झ्यालहरू तान्यो भने त्यहाँ स्टोर भएको छ। यो चाहिँ उताबाट ढोका कसैले घन्टी टिरिङ बजायो भने यहाँ यो उठाउने बोल्ने, यहाँनिर फोटो आउँछ को मान्छे त्यहाँ आइरहेछ भनेर। यहाँ यो उठाएर बोल्ने, अनि ढोका यहीँबाट खोलिदिन मिल्छ, बन्द गर्न मिल्छ। यो चाहिँ जाडोमा तताउने हिटर भनौँ न, हावा फाल्छ यसले, तातो हावा फाल्छ भने गर्मीको लागि त्यहाँ एसी छ, गर्मीको लागि चाहिँ एसी चिसो हावा फाल्ने। यो मेरो चाहिँ बेडरुम भयो। अहिले यत्रो घरमा म एक्लै छु, कोही छैन भने। Let's see my kitchen. यो किचन भयो, किचन। यो चामल, अब नेपाली मरमसलाहरू यहाँनिर यसो राख्यो। यो चाहिँ कोरियाको राइस कुकर हो, यो rice cooker, Korean rice cooker, फाप्सोत। यो चुलो भइगयो, चुलो तिनवटा चुलो ट्याक्क बाल्यो। अघि मैले भनेको बोइलर, तातो पानी चिसो पानी तताउने भनेको यहाँनिर छ यो। अब यो स्विच दबाइदिएपछि यहाँ तातो पानी, यो स्विच दबाइदिएपछि तातो पानी तात्छ, बत्ती बल्छ, तातो पानी उता तातेर अनि आउँछ। र यो चिम्नी, इलेक्ट्रिक चिम्नी छ। यो इलेक्ट्रिक चिम्नी पुरै यो तेल लाएर पुत्लाहरू टाँसिरहेछ। अनि यहाँनिर दराज कपबोर्डहरू बनाएको छ माथिपट्टि। यो किचन भयो, तल पनि कपबोर्ड। यो धेरै पुरानो हो, यति पुरानो हो कि यो 15-20 वर्षभन्दा नि बढी भइसक्यो, त्यही भएर। अनि यो चाहिँ फ्रिज भयो। र यहाँ म चाहिँ डाइनिङ टेबल, यहाँ बसेर त्यहाँ बस्ने, यहाँ खाने। फ्रिजमा के छ? फ्रिज। र अनि यहाँबाट फेरि इमर्जेन्सी एक्जिट छ बाटो, किचनबाट यो बाहिर। है मैले समुद्र देखाएको ठाउँ निस्किन्छ यहाँबाट। र यही हो कोरियाको घरको डिजाइन पनि। र यो लिभिङ रुममा यत्रो एउटा सिसा छ, धेरै ठुलो ऐना, धेरै ठुलो ऐना छ। र यो चाहिँ सोकेस पनि राम्रो छ। सोकेसमा Okay, thank you.